हरि। कार्तिकको कृष्ण पक्ष रमा एकादशी, कार्तिकको कृष्ण पक्ष रमा एकादशी, सबै मिली कथा सुनौ हुन्छ मोक्ष सिद्धि, सबै मिली कथा सुनौ हुन्छ मोक्ष सिद्धि। जय बोलौँ कार्तिक कृष्ण एकादशीको जय, रमा एकादशी व्रतको जय, भक्त र भागवतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज अत्यन्त पावन दिन रमा एकादशीको यो शुभ घडीमा तपाई हामी उपस्थित भइसकेका छौँ कार्तिक कृष्णको रमा एकादशीको महात्म्य कथा श्रवण गर्नका लागि। हजुरहरू आफू जहाँ भए पनि, जस्तो अवस्थामा भए तापनि विशेष व्रत कथालाई श्रवण गर्दै हुनुहुन्छ। व्रत बस्न कतिपय अवस्थामा हजुरहरूले सक्नु भएको छैन भने पनि भरसक त व्रत बसेको राम्रो। यदि व्रत नै बस्न सकिएन, शरीर अस्वस्थ भयो अथवा कुनै पनि त्यस्तो ठाउँमा हामी छौँ जहाँ व्रत बस्न सम्भवै छैन भने हामीले जसरी भए पनि कथा महात्म्यलाई चाहिँ श्रवण गर्नुपर्दछ। श्रुत्वा मोक्षमवाप्नुयात्, सुनेर व्यक्तिहरूले सिद्धि प्राप्त गर्दछन्, सुनेर व्यक्तिहरूले मुक्ति प्राप्त गर्दछन्, यसरी भनिएको छ सज्जन। यसै कारणले सम्पूर्ण भक्त भागवतहरू हजुरहरूलाई पनि यहाँ पुस्तकमा जस्तो प्रसङ्ग कथा भगवान श्री कृष्णले पाँच पाण्डव लगायत युधिष्ठिरजीलाई सम्बोधन गर्दै बताउनु भएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा श्रवण गराइनेछ। सबै सबैलाई कथा श्रवणको सिद्धि प्राप्ति होस्, पुण्य वृद्धि होस् र सबै सबैका पापहरू नाश भएर जाउन्। किनभने कायिक वाचिक मानसिक सांसर्गिक थाहै नपाई पनि कसैले नदिइकन पनि पाप पनि मिल्ने रहेछ, पुण्य पनि मिल्ने रहेछ। यो कुरा त हजुरहरूले कथा हुँदै सुन्दै आइराख्नु भएको छ सज्जन। त्यसैले श्रद्धा गरौँ, भक्ति गरौँ, पुरा विश्वासका साथमा हामीले श्रवण गरौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। रमा एकादशी व्रतको जय, श्री लक्ष्मीनारायण भगवानको जय, राधा दामोदर भगवानको जय।
समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, नैमिषारण्य भन्ने पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भएको ठाउँमा सुतजी आउनुहुन्छ। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी, हजुर त वेदव्यासजीका शिष्य हुनुहुन्छ, भगवान वेदव्यासका कृपा पात्र हुनुहुन्छ। यसै कारणले गर्दा हजुरलाई सबै पुराणहरूको ज्ञान छ, वेद उपनिषद यी सबै कुराहरू हजुर जान्नुहुन्छ। यसै कारणले अब हामी यहाँ दीर्घ सत्र लामो समयसम्म चल्ने यज्ञमा हामी बसिसकेका छौँ। यसै कारणले गर्दा अब हाम्रो यज्ञ पनि भङ्ग नहोस् र हामीलाई सत्सङ्ग रूपी जो ज्ञान रूपी यज्ञबाट आप्लावित गरिदिनुहोस्, हामीलाई त्यो पुण्य मिल्ने अवसर प्रदान गरिदिनुहोस्। हे प्रभु, यस्तै क्रममा हामी सुन्न चाहन्छौँ कार्तिक कृष्ण पक्षमा कुन नाउँ गरेको एकादशी हुन्छ अनि यो एकादशीमा गर्नुपर्ने कर्महरू कस्ता कस्ता हुन् भनेर प्रश्न गरेपछि सुतजी अत्यन्त प्रसन्न हुनुभयो। ओहो, हरेक एकादशीका बारेमा तपाईहरूले प्रश्न गर्दै गर्दै आउनुभएको छ। अहिले कार्तिक कृष्ण एकादशीको पनि हजुरहरूले जान्ने इच्छा गर्नुभएको छ र जान्ने मात्रै होइन, यो त अनायासै हामीले झुकिएर कहिलेकाहीँ कथा महात्म्य श्रवण गर्दछौँ एकादशीको मात्रै भने पनि त्यो पुण्य अनायासै प्राप्ति हुन्छ। त तपाईहरूले त जानी जानी प्रश्न गर्नुभएको छ, अवश्यमेव तपाईहरूलाई यो पुण्य मिल्नेवाला छ अनि सारा सारा पापहरू पनि नाश हुन्छ। उहिल्यै पाँच पाण्डवहरूमध्ये युधिष्ठिरजीले तपाईहरूले जो प्रश्न सोध्नु भएको थियो त्यही प्रश्न भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो र भगवान श्रीकृष्णले कस्तो उत्तर दिनुभयो, युधिष्ठिरजीले कस्ता खालका प्रश्नहरू सोध्नु भएको थियो। अब तपाईहरू ध्यानपूर्वक सावधान भएर श्रवण गर्नुहोस्। जय बोलौँ श्रीकृष्णचन्द्र भगवानको जय। यति भन्ने बित्तिकै अब ऋषिहरूले भन्नुभयो, लौ त सुनाउनुहोस्, हामी सुन्नका लागि आतुर छौँ भनिसकेपछि भन्नुहुन्छ सुतजी उहिले युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। हे प्रभो, हे जनार्दन, हे श्रीकृष्ण, कार्तिकको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ प्रभो? यो हामी जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। कृपापूर्वक म माथि हामी माथि दया गरेर आज्ञा होस् प्रभो भनेर प्रश्न गर्नुभएको थियो। भगवान श्रीकृष्ण अब उत्तर दिँदै भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्ण पक्षे तु रमानाम्नि सुशोभना एकादशी समाख्याता महापापहरा परा अस्याः प्रसंगतो राजन महात्म्यं प्रवदामि ते। मुचुकुन्द इति ख्यातो बभूव नृपतिः पुरा देवेन्द्रेण समं यस्य मित्रत्वम भवन् नृप। भन्नुहुन्छ भगवान श्रीकृष्ण। अब सुन्नुहोस्, अत्यन्त पावन प्रसङ्ग म बताउँदैछु। कार्तिक महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ भन्ने कुरा अब म बताउँदैछु र यसको महात्म्य के छ, महिमा के छ, सुन्नुहोस्। हे राजसिंह, लोक कल्याणका लागि तपाईँले अत्यन्त राम्रो प्रश्न गर्नुभयो, त्यसकारण म तपाईँलाई बताउँछु। कार्तिकको कृष्ण पक्षमा त अत्यन्त सुन्दर कल्याणकारी रमा नाम गरेकी एकादशी पर्दछिन्। के नाम? रमा नाम्नी सुशोभना। यसै कारणले यो एकादशी अत्यन्त पावन एकादशी हो, जसको मन कहीँ रमाउँदछ, भगवानका चाहिँ गुणानुवादमा रमाउँदछ, त ऊ पनि त रमा हो। हामीले बुझ्नुपर्दछ उनी भगवान की अत्यन्त प्यारी लक्ष्मी रमा हुनुहुन्छ, हैन र? त अनेक प्रकारका अर्थहरू हुन्छन् रमाका। यहाँ भन्नुहुन्छ जुन एकादशीको व्रत गर्दा ठुला ठुला पापहरू पनि नाश हुने गर्दछ। यो श्रेष्ठ एकादशी, अत्यन्त पावन एकादशी। हे राजन, त यहाँनिर अत्यन्त पावन कथा प्रसङ्ग छ, महात्म्य छ, म तपाईँलाई सुनाउँदैछु।
यो सुन्ने मात्र इच्छा गर्ने व्यक्तिका पनि केही न केही मात्रामा पाप नाश हुन्छ भने जसले पुरा पुरा सुन्छ, सुनिरहन्छ भने उसको जीवन कल्याणदायक हुन्छ, अरूलाई पनि कल्याण गराउनेवाला उसको शरीर बन्दछ अरे सज्जन, बुझ्नु। त भन्नुहुन्छ जो पहिलेको समयमा भनेको उहिले उहिले एक समयको कुरा हो, त्यो समयमा मुचुकुन्द इति ख्यातो बभुव नृपति पुरा, मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै एक राजा भएका थिए। हे नृप, देवेन्द्रका साथ उसको मित्रता थियो। कसको? मुचुकुन्दको। देवेन्द्र भनेको इन्द्रसँग के थियो? मित्रता थियो। यमेन वरुणेनैव कुबेरेण समं तथा। त्यस्तै यमराजका साथ, वरुणका साथ, कुबेरका साथ अनि विभीषणका साथ पनि यिनकै मित्रता थियो। उनी सधैँ भगवान श्री हरि विष्णुको भक्त र सत्य प्रतिज्ञावाला थिए। हे राजन, यस्ता प्रकारले एकदम शत्रुहीन राज्यको शासन गर्ने ती राजाको घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी जन्म हुँदी भइन्। के नाम गरेकी छोरी जन्मिन्? चन्द्रभागा नाम गरेकी। पछि त्यो छोरी चन्द्रसेनको छोरो शोभनालाई दिई उसको शोभनाका साथमा विवाह भयो। हे राजन, हे युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुरालीको घरमा आएको थियो। त्यसै बेला अत्यन्त पुण्य दिने यो एकादशीको दिन पनि पर्यो। ऊ ससुराली आएकै समय चाहिँ ठ्याक्कै एकादशीको व्रतको समय परेछ, रमा एकादशी व्रतको समय। अब यो व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागि, हे भगवान, अब के हुने हो? किन उनलाई चिन्ता पर्यो त? अब यहाँ आउँछ, मेरो पति अत्यन्त दुर्बल हुनुहुन्छ, एकछिन पनि भोक खप्न सक्नुहुन्न। मेरा पिता भने उग्र शासन गर्नेवाला हुनुहुन्छ। दशमीको दिन जब आउँछ त्यो समयमा नि उहाँले नगरमा ढोल नगरा पिटाउन लाग्नुहुन्छ। किन त भन्दा भोलि एकादशी हो, कसैले केही पनि नखानु, नखानु भनेपछि नखानु नखानु भन्ने ढोल पिटिन्छ। अब ठ्याक्कै यही समय आयो। अब दशमीको दिन थियो। यी चन्द्रभागाले सुनिन् आफ्ना पिताले ढोल नगरा पिटाएर भोलि एकादशी हो, कसैले पनि नखानु भनेको आवाज यिनले सुनिन्। अब यिनले मात्रै सुनिनन्, शोभनाले पनि सुने। शोभनाले छेउमा गएर आफ्नी प्रियालाई भन्न लागे, हे सुन्दरी, होइन यहाँ के भइराखेको छ, भोलि एकादशी हो भनेर पुरै ढोल झ्याली पिटिँदैछ। त्यति मात्रै होइन, तर कसैले केही पनि खान मिल्दैन है, एकादशी हो भनेर पनि भनिँदैछ। अब मैले के गर्ने होला? हे शोभन, यसबारेमा मलाई शिक्षा देऊ, मलाई केही जानकारी देऊ। अब म त ससुराली आएको, खान पाइएन, हैन? हेर्नु त, त्यसमा पनि अब एकादशीमा खानै हुँदैन अरे त, अब के गर्ने भनेर सोध्न लागे अब पत्नीलाई। जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्, अथवा एकादशीको व्रत भनेर त बसिएला, तर एकादशीको व्रत भनेर बस्यो भरे म आफै मृत्युमा प्राप्त भएँ भने त भएन नि। मलाई त रोग छ, मलाई अप्ठ्यारो छ, अब मेरो के गर्दा उद्धार हुन्छ, लौ देवी भन। अब चन्द्रभागाले त्यो समयमा भन्न लागेन, हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि केही पनि खानु हुँदैन, उहाँले दिँदै दिनुहुन्न, चाहे जोसुकै होस्। हात्ती घोडा, मनुष्यको त कुरा छोडिदिनुहोस् कि हात्ती घोडा अरू पशुहरूले पनि एकादशीको दिनमा तृण घाँस पनि खान पाउँदैनन्, कसैलाई पनि दिँदैन। हे स्वामी, एकादशीको दिनमा मनुष्यहरूले कसरी खान पाउँछन् र पशुहरूले त खान पाउँदैनन्, अब के गर्ने? यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात प्रयास्यताम। हे स्वामी, यदि तपाईँ खानुहुन्छ भने, तपाईँलाई नखाइकन हुँदैन भने यस घरबाट अन्तै हजुर जानुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस् कि अब मैले त खानै पर्छ, बरु म यहाँबाट जान्छु भन्ने यो दृढ सङ्कल्प तपाईँले गर्नुपर्ने हुन्छ। कि यहीँ बस्ने हो भने धैर्य धारण गर्नुहोस्। तब त्यो समयमा शोभनाले भन्न लागे, सत्यमे तत्त्वै वक्तम करिष्येहमुपोषणम्।
तिमीले यो साँचो भन्यौ, म पनि एकादशीको दिनमा व्रत बसी हेर्छु अब भने शोभनाले। के भने, ल ठिक छ, यत्रा सारा जनताले बसेका छन्, पशुले पनि घाँस खाँदैनन् भनिसकेपछि म त मनुष्य हो नि, त्यसैले मैले कसरी खान्छु र, म पनि व्रत बस्छु। दैवले जे जस्तो विधान गरेको छ त्यो त्यस्तै हुन्छ हे देवी, त्यसैले म पनि अब खानेवाला छैन है एकादशीमा। यो एकादशीमा उनले दृढ अठोट लिए। यसरी भाग्यमा वृद्धि होला कि अथवा केही न केही राम्रो होला कि भन्ने उनलाई पनि भयो होला पक्कै पनि। त यस्तो प्रकारको बुद्धि लगाएर भाग्यको भरोसामा उनी परे र परेर उनले यो उत्तम व्रत पनि गरे। अब हेर्नुहोस् है, भोलिपल्ट एकादशी आयो। एकादशी आइसकेपछि बिचरा रोगी थिए नि, फेरि बुझ्नु होला है, अब यो कथाले कस्तो सन्देश दिइराखेको छ भन्ने कुरा बुझ्नुपर्छ। हामी रोगी छौँ, अशक्त छौँ, विभिन्न समस्या छ भने बेलैमा बुद्धि पुर्याउनुपर्छ भन्ने सत शिक्षा पनि हामीलाई एकादशीको व्रतबाटै मिल्दछ। र यदि अब भइहाल्यो, मृत्यु नै भइहाल्यो भने पनि कस्तो गति मिल्छ त भन्ने कुराको शिक्षा पनि हामीलाई यहीँबाट प्राप्ति हुँदैछ सज्जन। अब व्रत बसे शोभनाले भयो के त भन्दा त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भए, छटपटाई छटपटाई आफूले खपी खपी, हेर्नु है रोगी थिए बिचरा, अप्ठ्यारो थियो, तर बाहिरी चाहिँ मलाई केही भएको छैन भन्ने, तर भित्रभित्र चाहिँ पुरै गाह्रो परिसकेको थियो यिनलाई। त उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेका बेलामा सूर्य अस्ताचलमा पुगे। सूर्य अस्ताए। अब मनुष्यहरूका लागि भनेको भगवानका भक्त मनुष्यहरूका लागि त्यो रात हर्ष बढाउने थियो भनेको भगवान श्रीहरि, उनी भगवान श्रीहरि विष्णुका भक्तहरूका लागि त अब एकादशीको रात भनेको त एकदम हर्षित रात हो, जागरण बस्नुपर्ने रात हो। किनभने साराका सारा रातभर जागरण रहँदा पुण्य मिल्छ, राम्रो हुन्छ भनेर भगवान श्रीहरि विष्णुका भक्तहरू बस्दछन्। अब यहाँ पनि यही भयो, बुझ्नुहोला। यता शोभनालाई भुँडी क्याउ क्याउ भएको छ, तर बाहिर बाहिर हाँसे जस्तो गरेका छन्, एकदम खपी नसक्नु अप्ठ्यारो परिसकेको छ। तर अब यता सारा भक्तहरू त रातमा जागरण बस्न लागे, हरिको पूजामा व्यस्त भए, हरिको भजनमा नाच्न लागे, उनी श्रीहरि नारायणका नामहरू जप गर्न लागे। ल हेर्नु है, अब यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, हे युधिष्ठिर, उता शोभनालाई सहनै नसकिने भोकले सताइराखेको छ। भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभन राति नै खप्नै नसकिकन कतिखेर मरे मरे कसैलाई पत्तै भएन। ल हेर्नुहोस् है, अब राति नै छटपटाए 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 कता एकातिर कुनामा पसेर होला त राति नै उनको मृत्यु भयो। बिहान उठेर हेर्दाखेरि त मृत्यु भइराखेको छ। अनि राजाले पनि राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गराइदिए। अब ज्वाइँको मृत्यु भयो ससुरालीमा। ल हेर्नु, बाबुले रोकिदिएको हुँदा चन्द्रभागा सती गइनन्। ल हेर्नु है, अब त्यो समयमा उनी गइनन्, हुँदैन हुँदैन, जानु हुँदैन, आफ्नो जीवन हो, आफ्नो अमूल्य प्राण हो, कहाँ आहुति दिनुहुन्छ? ऊ जान चाहिँ खोज्दै थिइन् अरे। ल हेर्नु, होइन मेरा पति मरिहाल्नुभयो, अब म मात्रै बसेर के गर्नु भन्दै थिइन् अरे। हुँदैन, राजाले रोके त्यो समयमा, त्यसो गर्नु हुँदैन देवी, तिम्रो जीवन यत्रो शेष छ। अब रोके। त्यस शोभनाको और्धदैहिक क्रिया तथा काज क्रिया गरिसकेर उनी बाबुकै घरमा अब बसिन्। ल हेर्नु है, अब उनी कहाँ बसिन्? चन्द्रभागा माइतमै बसिन्। हे नृपश्रेष्ठ युधिष्ठिर, भगवान श्रीकृष्ण भन्नुहुन्छ, उता शोभनाले भने रमा एकादशीको व्रतका प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा बस्न पाए। मृत्यु पछाडि उनी कहाँ जन्मिए त भन्दाखेरि मन्दराचलको शिखरमा उनी जन्मिए। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो, त्यहाँ कुनै शत्रुको केही जोड चल्दैन थियो। असङ्ख्य गनेर नसकिने गुणले युक्त भएको त्यो स्थान थियो र रत्न र वैदुर्य मणिहरू जडेका सुनका खम्बा भएका दरबारहरूले सुशोभित त्यो स्थान थियो। नाना प्रकारका आकारले सजाइएका विचित्र बुट्टाहरूले सुन्दरताले भरिएको त्यसै महलमा ती शोभन त्यहाँको राज सिंहासनमा पछि आसनमा बस्दा भए। जय बोलौँ रमा एकादशी व्रतको जय। ल हेर्नु है, अब उता राजा भएर जन्मिएछन्।
अब शोभन राजा भइसकेपछि उनलाई सेतो छाता ओढाइएको थियो। सेता चम्मर डोलाई डोलाई हम्काइराखेका थिए अरूले। ल हेर्नु, किरीट कुण्डल युतो हार केयुर भूषित, कानमा कुण्डल शिरमा मुकुट लगाएका थिए उनी। रत्नका माला र केयुर नामको लड्कनले सिँगारिएको थियो। अप्सरा र गन्धर्वले सेवा गरिरहेका थिए। त्यो शोभन मानु दोस्रो इन्द्र जस्तै देखिन्थे। यस्तैमा कुनै समयमा मुचुकुन्दकै पुरमा बस्ने, मुचुकुन्दकै सहरमा बस्ने सोमा शर्मा नाम गरेका कोही एकजना ब्राह्मण तीर्थयात्रा गर्दै गर्दै तीर्थयात्रा गर्ने सिलसिलामा घुम्दै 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 त्यस शोभन राजा भएको ठाउँमा पुग्दा भए। यता रमा एकादशीको व्रतको प्रभावले शोभिएका ती शोभनलाई ती ब्राह्मणले देखे, चिने पनि। ल हेर्नुहोस् है, अब किन राजाका ज्वाइँ हुन्, चिने। त राजाका ज्वाइँ भन्ने जानिसकेपछि तब ती शोभन पनि आफ्नो आसनबाट हत्तपत्त आसनबाट उठेर ती ब्राह्मणलाई नमस्कार गर्दा भए। उनले चिने नि त, होइन यी त मुचुकुन्दका ज्वाइँ होइनन् र। ल हेर्नुहोस् है, अब उनले पनि देखे, शोभनाले पनि हतार हतार गए, प्रणाम गरे। अनि ती ब्राह्मणसँग सारा ससुराको कुशल प्रश्न ती शोभनाले सोद्धा भए। किन यिनलाई जाति स्मरण भयो, बुझ्नु होला है। पुण्य हाम्रो छ भने नि पूर्वजन्मको कुरा पनि हामीलाई थाहा हुन्छ अरे, बुझ्नु होला। त अब यहाँनिर शोभनाले म पूर्वजन्ममा यसरी यसरी मुचुकुन्द राजाको ज्वाइँ थिएँ, चन्द्रभागाको चाहिँ म पति थिएँ भन्ने कुरा यस जन्ममा पनि उनलाई थाहा छ सज्जन। अब उनले सोध्न लागे, मेरा ससुराको के छ, मेरी पत्नीको खबर के छ, सबै यिनले सोध्न लागे। तब सोम शर्माले भने, तपाईँका ससुराको घरमा त सबै कुशल छ, चन्द्रभागा पनि कुशल छिन्, असल छिन्, राम्रो छ, चारैतिर राम्रो छ। हे राजन, अब हजुरको वृत्तान्त बताउनुहोस् त, म त बडो आश्चर्यमा परेँ। तपाईँ त रमा एकादशीको व्रत पुरा बस्न नै सक्नु भएन, तपाईँ त राति नै कतिखेर मृत्युमा प्राप्त हुनुभयो। त्यतिखेर तपाईँका ज्वाइँले त्यत्रो चितामा राखी राखी जलाएर खरानी बनाएका थिए, तर तपाईँ आज यहाँ राजा कसरी? यस्तो सुन्दर विचित्रको पुर्ता आजसम्म मैले कहिले कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईँले यो कसरी पाउनुभयो, यो सबै वृत्तान्त बताउनुहोस्। अनि शोभनले त्यो समयमा भन्न लागे, हे ब्राह्मण देवता, कार्तिक महिनाको कृष्ण पक्षमा जो रमा नामको एकादशी पर्छ नि, त्यो त तपाईँलाई पनि थाहा छ नि, मैले व्रत बसेको हो। त्यसै एकादशीको व्रत गरेकोले यो अद्भुत अकल्पनीय पुर मैले प्राप्त गरेको हो। हे द्विजोत्तम, अब जे गर्दा ध्रुव अथवा अविनाशी हुन्छ, यो त नाशवान छ नि हैन। मैले त्यतिखेर व्रत बसेँ, व्रत बसेर मैले आज पुण्यले यो प्राप्त गरेँ। अब यो मेरो पुण्य सकिसकेपछि मेरो पनि मृत्यु हुन्छ, म पनि सकिन्छु। त्यस पछाडि म फेरि कहाँ भा नरकमा जाने हो कि? पहिले पहिले त एकादशीमा भक्कु चाहिँ चामल खाइएको थियो, के थाहा। त्यसैले अब मलाई जहिल्यै पनि राम्रो हुने र यो पद अविनाशी हुने कुनै न कुनै तपाईँले उपाय गरिदिनुहोस् हे ब्राह्मण देवता। हजुर त गुरु हुनुहुन्छ, हजुरलाई पक्कै केही थाहा छ, केही न केही त थाहा छ। पहिले म रोगले आक्रान्त थिएँ, म त कहिले पनि खप्नै सक्दिनँ थिएँ, एकादशीको व्रत बस्दिनँ थिएँ, तर कसैको करले पनि मैले व्रत बस्न पुगेँ, मृत्यु नै भयो भलै ठिक छ, तर आज मलाई यो पुर प्राप्त भएको छ। अब मलाई यो स्थान अविनाशी होस्, कहिले पनि नाश नहुने होस्, यो राजगद्दी, यो राजपद, यो सुख शैल, यो सम्पत्ति त भोलि आयु सकेपछि त व्यक्तिको मृत्यु होला, तर फेरि पुनर्जन्म भएर आयो भने हो त्यतिखेर यस्तै वैभव मलाई मिलोस्, यो अविनाशी होस्, मलाई यो गराइदिनुहोस् अथवा त्यो उपाय गराइदिनुहोस् भनेको गुरु ब्राह्मणले के भन्नुभयो, म यो सक्दिनँ, यो त अध्रुव छ, ठिक छ, र यो ध्रुव बनाउन ममा त्यो सामर्थ्य छैन, तर उनी भगवानको कृपा भयो भने त्यो सम्भव पनि हुन सक्दछ भनेको। अब यिनै शोभनले भन्न लागे, हे गुरुजी, अब हजुरलाई थाहा छैन होला, तर यो अध्रुवलाई पनि ध्रुव बनाउन सकिने रहेछ। किन त भन्दा पहिले मलाई थाहा थिएन, मैले अश्रद्धाले व्रत बसेँ, तर अहिले मैले श्रद्धाले व्रत बस्ने गरेको छु।
म पनि यो अध्रुव नै मान्दछु, यो भोलि नाशवान छ, भोलि नाश भएर जान सक्दछ यो मेरो पद, यो मेरो शरीर, यो सबै धन सम्पत्ति पनि। तर यसलाई जहिले तहिले टिकाइराख्ने अथवा जहिले तहिले ध्रुव बनाइराख्ने एउटा उपाय छ, तर अब त्यो हजुरले गरिदिन सक्नुहुन्छ भनेको ब्राह्मण भन्छन्, म गर्न सक्दिनँ भन्छन्। फेरि होइन, हजुरले मैले भनेअनुसार हजुरले गरिदिनुहोस्, पक्कै पनि मेरो कल्याण हुन्छ भनेपछि लौ भन्नुहोस् न, ल भन्नुहोस् त शोभना राजन के हो, ल भन्नुहोस्। अब उनले भन्न लागे, अब सुन्नुहोस्, अत्यन्त राम्री ती मेरी जो पत्नी छन् नि चन्द्रभागा, हो चन्द्रभागा नाम गरेकी मुचुकुन्दकी छोरी छिन् नि, हो तिनलाई यो सारा वृत्तान्त गएर बताइदिनुहोस्। तिम्रा पति यसरी यसरी मैले यो ठाउँमा भेटेको थिएँ भनेर गएर बताइदिनुहोस् त। पक्कै पनि पत्नीको कृपा भयो भने पतिको त्यो स्थान ध्रुव बन्दछ। बुझ्नुहोस् है कस्तो राम्रो सन्देशको कुरा आयो। यदि पत्नीले चाहिन् भने पतिको पद पनि बढ्न सक्छ, मान पनि बढ्न सक्छ, सम्मान पनि बढ्न सक्छ, पतिले उन्नति प्रगति पनि गर्न सक्दछन् भन्ने कुरा कस्तो राम्रो सन्देश यहाँनिर आयो। त्यसैले मेरी ती पूर्व पत्नीलाई गएर बताइदिनुहोस् न, गएर भनिदिनुहोस् त, चकाचक भइहाल्छ, यो अध्रुव मेरो पद ध्रुव भइजान्छ भनेर यसरी शोभनाले भनिदिए। अब शोभनाको यस्तो कुरो सुनेर यता ती ब्राह्मण श्रेष्ठ चन्द्रभागा भएको ठाउँमा आए र सारा सारा वृत्तान्त सुनाए। तब ब्राह्मणको त्यस्तो कुरा सुनेर चन्द्रभागा आश्चर्यमा परिन्, होइन के भन्दै हुनुहुन्छ गुरुदेव तपाईँ? ती मेरा पतिको मृत्यु भइसकेपछि मेरा जो पिताले चिता बनाई बनाई त्यत्रो जलाएर खरानी बनाउनु भएको होइन, अहिले मैले प्रत्यक्ष देखेर आएँ भन्नुहुन्छ, के हो यो? तपाईँले त्यो प्रत्यक्ष देख्नुभएको कुरा सपनाको त होइन, सपनाको कुरा बताइरहनु भएको छ होला तपाईँले। अनि त्यो समयमा सोम शर्मा गुरु ब्राह्मणले भन्नुहुन्छ, हे छोरी, त्यो ठुलो बनेको त्यो झकिझकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हो, मैले प्रत्यक्ष देखेको है देवी। देवतुल्यमना दृश्यम दृष्टम तस्य पुरम मया, कसैले जित्न नसकिने स्वर्ग समानको त्यो पुर मैले प्रत्यक्ष आँखाले देखेर आएँ, तर उनले त्यसलाई अध्रुव भनेर बताएका छन्। अब यो स्वर्ग जस्तो यो मेरो चाहिँ मान सम्मान, यो सबै पद यो नाश पनि भएर जान सक्दछ र शरीर पनि नाशवान छ, यो पद पनि नाशवान छ। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमीले गर। उनीले भनेका छन् मेरी पत्नीले गर्न सक्छिन् भनेर, त्यसैले तिमीले गर। चन्द्रभागाले त्यो समयमा भन्न लागिन्, हे गुरु, पतिको दर्शन गर्न लालसा मलाई इच्छा भइरहेको छ, त्यसो भए त कहाँ हुनुहुन्छ त मेरा पति, ल लिएर जानुहोस् त आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म ध्रुव बनाइदिनेछु। अब मेरा पतिले त पुरा व्रत कहिले पनि बस्नु भएको छैन, मैले त सानैदेखि माइतमा बसेर व्रत बसेकी छु नि, हो यो मेरो व्रतको चाहिँ पुण्यले गर्दा मेरा पतिको त्यो पद ध्रुव हुनेछ। जय बोलौँ रमा एकादशी व्रतको जय। ल हेर्नुहोस् त, पत्नीले पनि आफूले घरमा व्रत बस्ने गर्नुभएको छ भने पतिलाई राम्रो हुने रहेछ। त्यसैले हेर्नु त, घरमा आज भोलि कतिपय अवस्थामा एकजनाले व्रत बस्ने अरूले विरोध गर्ने हुन्छ, त कस्तो राम्रो कुरा आयो यहाँ। त्यसैले सबैलाई सहज हुने, सबैलाई राम्रो पो हुने रहेछ त। घरमा कोही तपाईँका घरमा कोही धार्मिक छन्, कोही व्यक्ति व्रत बस्छन्, नित्य पूजा गर्छन् भने हो उनले घर परिवारका सदस्यलाई पनि राम्रो हुने रहेछ। कस्तो राम्रो सन्देश यहाँनिर आएको छ। यो कथाले दिने भावलाई बुझौँ सज्जन, कथाले दिने सन्देशलाई बुझौँ सज्जन, त हामीलाई पनि त्यस पछाडि व्रत बसौँ बसौँ लाग्छ, भगवानको सेवा गरौँ गरौँ लाग्छ, अनि भगवानका यी कथाहरू सुनौँ सुनौँ लाग्छ सज्जन। ल हेर्नुहोस् त, पतिले पनि यस्ता राम्रा कर्महरू गर्नुभएको छ भने यो फल पत्नीलाई पनि मिल्छ, पत्नीले गर्नुभएको छ भने पतिलाई पनि मिल्छ र उनीहरूको काममा पनि राम्रो हुन्छ, उनीहरू कुनै पनि ठाउँमा छन् प्रमोसन हुन्छ। ल हेर्नु, त्यो पद ध्रुव हुन्छ। बुझ्नु, हामी भन्छौँ काम गर्दै गर्दाखेरि त्यो कामबाट हट्नु पर्यो भन्छौँ। ल हेर्नु त, पुण्य छ भने हामीलाई राम्रो हुँदै जाने रहेछ। अब आज यहाँ कुरा यस्तो आयो, अब यहाँ चन्द्रभागाले भनिन्, हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग जब भेट हुन सक्छ नि, हो त्यो कर्म गर्नुहोस्। छुटिएका वियोगी दम्पतिलाई त्यो योग मिलोस्। यदि दम्पति अलग अलग भयो भने त्यो पुण्य पनि त अलग अलग हुन्छ। जब दुईजनाको एकै ठाउँ चाहिँ भेट हुन्छ त्यस पछाडि त्यो पुण्य वृद्धि भएर जान्छ। चन्द्रभागाको यस्तो प्रार्थना सुनेर ती सोम शर्मा छक्क परे, राम राम कुरो त यस्तो पो रहेछ त, ओहो त्यसो भए त यिनीहरूलाई भेट गराइदिन पर्यो। अब त्यस पछाडि तिनै चन्द्रभागालाई साथमा लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जाँदा भए। जय बोलौँ रमा एकादशी व्रतको जय। अनि सोम शर्माले त्यो समयमा भनेको वामदेवले सोम शर्माद्वारा ती दुवै सारा वृत्तान्त सुन्नुभयो। भनेको वामदेवको ऋषिमा लिएर जानुभयो सोम शर्माले, अझै काहीँ केही ज्ञान छ कि अथवा केही छ कि अझै भनेर जान्नका लागि। अब त्यस पछाडि वामदेवले सबै कुरा भनिदिनु भयो। अनि वेदका मन्त्रहरूले मन्त्रेको जलले त्यो सुन्दरी चन्द्रभागालाई अभिषेक गरिदिनु भयो, उसलाई पवित्र बनाइदिनु भयो। त्यो श्रेष्ठ राम्रो ठाउँमा जानका लागि अझै ल हेर्नु है शरीरलाई अब उनले गरेको कर्म अनुसार भित्री त सबै पवित्र थियो, बाहिरी अब एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देहकी भइन्। ल हेर्नुहोस् है, अब त्यो स्थानमा जानका लागि चाहिँ देवताको जस्तो शरीर चाहिने रहेछ नि त। त्यही भएर अब यिनी के थिइन्, यिनी त मनुष्यको शरीरमा थिइन्। त्यही भएर सोम शर्माले वामदेव ऋषिको आश्रममा लिएर जानुभयो। अब वामदेवले अभिषेक गरिदिएपछि उनको देह के भयो, देवताको जस्तो भयो। अब दिव्य गति पनि उनले पाइन्। हर्षले खिलेको त्यो विशाल लोचना आफ्ना पति भएको ठाउँमा गइन्। जय बोलौँ रमा एकादशी व्रतको जय। आफ्नी प्रियालाई जब चाहिँ शोभनाले देखे अब हर्षित भए, उनलाई नजिकै बोलाए, आफ्ना बायाँ भागमा बसाए। अनि अत्यन्त हर्षले गदगद भएकी त्यो चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन भन्न लागिन्। त्यो समयमा हे प्रिय, मेरो हित कुरो सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य प्राप्तिका लागि मैले एकादशीको व्रत बस्दै आएको छु। जुन पुण्य जब म आफ्ना बाबाको घरमा 8 वर्ष नागिसकेको थिएँ, त्यहाँदेखि नै मैले बाल्यकालदेखि नै श्रद्धा भक्तिका साथमा प्रसन्न चित्तले मैले सबैलाई कसैलाई केही पनि नभनिकन विधिविधानपूर्वक एकादशीको व्रत गर्ने गरेकी छु। त्यसै पुण्यका प्रभावले यो पुर ध्रुव अब हुनेछ, हजुरले चिन्ता लिनु पर्दैन। अकल्पको अन्तमा भनेको यो कल्पको अन्तमा सारा चराचर जगत डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धशाली अब यो पुर, यो सहर हुनेछ। हे सिंह जस्ता नृप, यस्ता प्रकारले त्यो चन्द्रभागा उहाँ दिव्य भोगकी, दिव्य रूपकी, दिव्य गहना गुरियाले झरी झट्ट सजिएकी भएर आफ्ना पतिका साथमा रमण गरिरहेकी छन्। रमा एकादशीका व्रतको प्रभावले दिव्य शरीर भएको शोभना पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चन्द्रभागाका साथमा उनी रहिरहेका छन्। यहाँनिर हे सिंह जस्ता नृप, भगवान श्रीकृष्ण यही भन्नुहुन्छ। त आज उनै गुरुजीले दुईजनाको भेट गराइदिनु भयो र त्यो दुईजनाको पुण्य जब एकै ठाउँ भयो, अझ धेरै पुण्य चाहिँ कसको थियो? यिनै चन्द्रभागाको थियो। हो है व्रतको प्रभावले आज त्यो पद, उनको पद, त्यो स्थान के भयो? ध्रुव भयो। नाशवान थियो, अब नाशवान भएन। यो रमा एकादशी चिन्तामणि जस्तै जे चितायो त्यही दिने खालको हो। कामधेनु जस्तै जति दुहे पनि दुध आइरहने पुण्य दिने खालको यो फल मिल्ने खालको यो एकादशी हो। हे राजन युधिष्ठिर, रमा नामको एकादशीको बारेमा मैले सबै तपाईको सामुन्नेमा बेली विस्तार गरेँ। हे राजन, यस प्रकारको यस्तो यो व्रत जो भाग्यमानी व्यक्तिहरूले गर्दछन् त उसका पहिलेका ब्रह्म हत्यादि जति पनि ठुल्ठुला पापहरू हुन्छन् नि, सानातिना जान अन्जानका त छोडिदिनुहोस्, ब्रह्म हत्यादि पापहरू भए पनि त्यो नष्ट भएर जान्छ। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्णको भनेर कहिले पनि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको एकादशी हो त्यस्तै कृष्ण पक्षको पनि एकादशीको व्रत हो। मनुष्यहरूलाई भुक्ति र मुक्ति दुवै फल एकादशीको व्रतले मिल्दछ। जस्तै गाई कालो होस् कि गोरो, दुवैको दुध उस्तै हुन्छ। त्यसै गरी एकादशीको व्रत यो कृष्ण पक्षको होस् अथवा शुक्ल पक्षको होस्, दुवैजनाको त्यो फल दिने तरिका, विधान, विधि सबै एउटै हो, शक्ति एउटै हो भनेर यस्ता प्रकारले बताइएको छ। हे युधिष्ठिर, सबै एकादशीको व्रतको महात्म्य सुनि मनुष्यले अवश्यमेव मुक्तिलाई प्राप्त गर्दछन् र सबै व्यक्तिहरूले महात्म्यलाई, सबै व्रतीहरूले महात्म्यलाई सुन्ने गर्नुपर्दछ। यहाँ यही कुरा भन्नुहुन्छ, एकादशी व्रतानां च महात्म्य शृणुयान्नरः। सबै एकादशीको व्रत गर्ने र कथा सुन्ने गर्यो भने त्यस्तो जन सबै प्रकारका पापबाट छुटेर मृत्यु पछाडि सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते। भगवान श्रीहरि विष्णुमा ऊ आनन्दित तरिकाले चाहिँ प्राप्त हुन्छ भनेको विष्णु लोकमा ऊ प्राप्त हुन्छ भनेको त्यहाँ पुग्न पाउँछ। मृत्यु लोकमा फेरि उसले आउने जाने गर्नु पर्दैन भनेर यस्ता प्रकारले भगवान श्रीकृष्णले चन्द्रभागा र शोभनको दिव्य पावन प्रसङ्ग श्रवण गराइदिनु भयो। त्यस पछाडि युधिष्ठिर पनि अत्यन्त प्रसन्न हुनुभयो। ओहो, सबै एकादशीको त उत्तिकै पुण्य रहेछ, त्यसैले सबै एकादशीको व्रत बस्नु पर्ने रहेछ भनेर त्यस पछाडि युधिष्ठिरजी महाराजले पनि बुझ्नुभयो। जय बोलौँ रमा एकादशी व्रतको जय। र सबै सबैको पछि राम्रो पनि भयो, उद्धार पनि भयो। हामीले यसरी बुझ्नुपर्दछ। यसरी भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई, युधिष्ठिर आदि लगायतका पाँच पाण्डवहरूलाई पहिले शुद्ध बनाउनका लागि एकादशीको व्रत बसाउँदै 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 ल्याउनु भएको छ नि त। त्यस पछाडि पछि कृपा गर्नुभयो। हेर्नु त, त्यत्रो कौरवहरूसँग लडाइँ चल्यो अनि जब अब यिनीहरू पुण्यात्मा छन्, धर्मात्मा छन् भनेपछि धर्मको रक्षा गर्नुपर्छ, पुण्यको रक्षा गर्नुपर्छ भनेर भगवान श्रीकृष्ण पाँच पाण्डवको पक्षमा हुनुभयो जसरी भए पनि, र ती पापीहरूको नाश भयो। ल हेर्नु त, त्यसैले हामीले एउटै मात्र एकादशी होइन, सबै एकादशीको व्रत बस्नुपर्ने रहेछ र एकचोटि मात्रै होइन, जन्मेर 8 वर्षको भइसकेपछि त्यस पछाडि एकादशीको व्रत मृत्यु पर्यन्त हामीले बस्नुपर्ने रहेछ। सकिन्जेलसम्म, सकिएन भने कथा महात्म्यलाई नित्य सुन्नुपर्ने रहेछ। यो निष्कर्ष हामीले निकाल्यौँ। सबै सबैलाई राम्रो होस्, पुण्य मिलोस्। बारम्बार एकादशीको व्रत कथालाई श्रवण गर्नुहोला र जीवनलाई धन्य बनाउनुहोला। जय बोलौँ सबैले भगवान श्री हरिनारायणको जय, रमा एकादशी व्रतको जय।